नमस्ते and welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सोसल लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, नेपाली कङ्ग्रेस पार्टीको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेविसङ्घ र सिङ्गो कङ्ग्रेस पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? आज हामी नेपाली कङ्ग्रेसभित्रका कुरा बलियो पक्षदेखि लिएर कमजोरी, गल्ती र विवादसम्म खुल्ला रूपमा सुन्नेछौँ। राजनीति केवल भाषणको कला होइन, यो निर्णयको जिम्मेवारी हो, जवाफदेहिताको परीक्षा हो र कहिलेकाहीँ सडकमै उत्रिएर लड्नुपर्ने साहस पनि हो। आजको पुस्ता प्रश्न गरिरहेको छ, विद्यार्थी राजनीति किन, कसका लागि र कति प्रभावकारी? यिनै प्रश्नहरूको बीचमा उभिएको एउटा नाम हो धर्मराज। नेविसङ्घभित्रको सक्रिय, स्पष्ट र कहिलेकाहीँ विवादको केन्द्रमा रहने नेतृत्व। सिस्टमलाई चुनौती दिन, नेतृत्वलाई उत्तरदायी बनाउन र आफ्नो विचारलाई स्थापित गर्न उहाँले रोजेको बाटो सधैँ सहज थिएन, तर के त्यो बाटो सही छ? के विद्यार्थी राजनीति अझै परिवर्तनको इन्जिन बन्न सक्छ? आज यी सबै प्रश्नको जवाफ दिन हाम्रो स्टुडियोमा हुनुहुन्छ आजका अतिथि नेपाली कङ्ग्रेसका युवा नेता धर्मराज शाही। उहाँसँग हामी आज राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
राजनीति नै किन?
विश्व परिवेशले आधुनिक मानवको जो उच्चतम बिन्दुको सुखानुभूति प्राप्त गरिरहँदा नेपालमा अहिले पनि हामीले बेरोजगारी समस्या, अशिक्षा, स्वास्थ्यमा कुनै पनि ठाउँमा पहुँच नहुनु र आर्थिक समृद्धिको मामलामा हामी अझै पनि विश्व परिवेशको तुलनामा धेरै तलको ग्राफमा रहेको कुरा देख्दाखेरि राजनीति गर्नुपर्छ भन्ने फिल भएको।
आजसम्म राजनीति गरेर तपाईँले के उपलब्धि हासिल गर्नुभयो?
सबैभन्दा ठुलो कुरा तपाईँलाई मेरो आत्मसन्तुष्टि भन्छु। राजनीति गरेर मैले आफूले प्राप्त गरेको उपलब्धि भनेको मेरो आत्मसन्तुष्टि हो, किनभने जनताका जो आधारभूत जीवनसँग जोडिएका जति कुराहरू छन् ती कुराहरूलाई मैले सुधार्नका लागि मैले हृदयदेखि नै प्रयत्न गर्ने जो जमर्को गरेको छु र त्यसमा आजको दिनसम्म म जहाँसम्म छु मैले आफूले आफूलाई चाहिँ सन्तुष्ट प्राप्त गरेको छु। मेरो उपलब्धि यसैमा मापन गर्न चाहन्छु।
यही ठुलो उपलब्धि हो। तपाईँ खास राजनीतिमा आउनु र अझ भनौँ कङ्ग्रेस पार्टी नै रोज्नुको कारण?
म राजनीतिमा आउनुको कथा अब अलिकति फरक छ, थोरै लामो हुनसक्छ। म एकदम विकट जिल्ला मुगु, कर्णालीको विकट जिल्ला मुगुमा जन्मेको हुर्केको, त्यहीँबाट एसएलसी पास गरेर आएको मान्छे। तपाईँले यो कुरा पनि आज म तपाईँको स्टुडियो मार्फत सार्वजनिक गर्न चाहन्छु। म 2061 सालको एसएलसीको त्यति बेलाको जिल्लाको फर्स्ट बोय टपर भएर काठमाडौँ पढ्न आएँ। काठमाडौँ पढ्न आउँदै गर्दाखेरि मैले महसुस गरेँ मुगु जिल्लाबाट प्रथम भएर काठमाडौँमा पढ्न आएको केटा यहाँको शिक्षाको गुणस्तरसँग त धेरै तल, धेरै तल, त्यो तुलनै नमिल्न, के अरे तुलना गर्न नमिल्ने गरेर तल।
गर्नै नमिल्ने।
अनि मलाई त्यो कुराले घोच्यो, किन एउटै देशभित्रको एउटै भूगोलभित्रको विद्यार्थीहरूलाई पनि कसैलाई त्यो लेभलको शिक्षा, कसैलाई यो लेभलको शिक्षा, जो काठमाडौँमा पुग्दै गर्दा जिल्लाको फर्स्ट बोय भनेर गर्वका साथ घमण्डका साथ काठमाडौँको कलेजमा छिरेको विद्यार्थी जब त्यहाँभित्रका अरू विद्यार्थीहरूसँग आफूलाई कम्पेयर गर्दाखेरि जब आफूलाई कमजोर सम्झ्यो, त्यसपछि नो, अब कोही न कोही त बोल्नुपर्छ, कोही न कोही त लड्नुपर्छ, यो सिस्टमका विरुद्ध चुनौती दिनुपर्छ, म पोलिटिक्समा हुनुपर्छ भनेर त्यसरी पोलिटिक्समा आएको।
त्यसको लागि तपाईँले अन्य दलमा ठाउँ पाउनु भएन र कङ्ग्रेस रोज्नुभयो?
एकदम कङ्ग्रेसमा यस्तो हो, तपाईँले अन्य दलमा ठाउँ नपाउने भन्ने कुरा भन्दा पनि म बच्चैदेखि कङ्ग्रेसप्रति किन बढी मेरो त्यो चाहिँ माइन्ड चाहिँ झुकाव थियो भने 2046 सालको दोस्रो जनआन्दोलनको लिड कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइरालाले गरिसकेपछि म 46-47 ताकै मेरो जन्म भएको र त्यसको 8 वर्ष 10 वर्ष अझ विशेष गरी म ठ्याक्कै 56 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले जो बहुमत ल्यायो, बहुमत ल्याएर जो एकमाना सरकार नेपाली काङ्ग्रेसले बनाएको थियो, अनि त्यो सन्दर्भमा म आफूलाई के लाग्थ्यो भने कङ्ग्रेसले जति बेला त्यति बेला उसले लिएका सामाजिक क्षेत्रहरूमा लिएका निर्णयहरू, उसले चाहिँ कङ्ग्रेसभित्रकै नेतृत्वले चाहिँ जनताका पछिल्लो चरणमा जो लिएका निर्णयहरू, प्रत्येक गाविस गाविसमा उनीहरूले स्वास्थ्य के अरे एक गाविस एक स्वास्थ्य केन्द्र, त्यसपछि गएर एक गाउँ एक विद्यालय होइन, यी नीतिहरू त्यति बेलाको अवस्थामा धेरै सान्दर्भिक थिए।
झुकाव थियो।
अनि म पनि एकदम दुर्गम गाउँमा जन्मेको, मेरो वडा वडामा, मेरो जिल्ला के अरे गाउँ गाउँमा चाहिँ विद्यालय दिँदै गर्दाखेरि कङ्ग्रेसले चाहिँ कम्तीमा पनि सामाजिक न्यायको क्षेत्रमा चाहिँ कङ्ग्रेसले काम गर्ने रहेछ है भन्ने त्यो बचपनमा नै मेरो दिमागमा हिट भयो। सो त्यसपछि म चाहिँ कङ्ग्रेससँगै जोडिएँ।
त्यसैले कङ्ग्रेस पार्टी रोज्नुभयो। तपाईँले गर्दै आइरहेको राजनीति भनौँ या गरिरहेको राजनीति भनौँ, तपाईँले गरेको राजनीतिबाट देश र जनताले के अपेक्षा राख्ने त?
म तपाईँलाई एउटा कुरा आज पनि भन्छु, कङ्ग्रेसले यो देशको लोकतन्त्रका लागि, यो देशको प्रजातन्त्रका लागि, जनताको सार्वभौमिक अधिकारका लागि, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनका लागि आफ्नो हजारौँ नेता कार्यकर्ताहरूलाई शहीद बनाएको छ। आफ्नो 70 वर्षभन्दा 75 वर्षभन्दा लामो आफ्नो इतिहासलाई चाहिँ एउटा दर्ज गरेर राखेको छ। तर आज पछिल्लो चरणमा कङ्ग्रेसलाई केही कङ्ग्रेसभित्रको आन्तरिक वैमनस्यताका कारणले या कङ्ग्रेसभित्रको केही तिक्तका कारणले कङ्ग्रेसले काहीँ न काहीँ हामीले चाहिँ हाम्रो सैद्धान्तिक धरातलभन्दा बाहिर गएर अरू फरक पार्टीहरूलाई चाहिँ हाम्रो विकल्पमा आउने छुट दियौँ। हामीले त्यो छुट दिँदै गर्दा मलाई महसुस छ जनताले फेरि पनि बुझ्नेछन्, कङ्ग्रेस प्रतिपक्षमा रहँदा पनि शालीन प्रतिपक्ष भएर रहनेछ। कङ्ग्रेस आज रासोपाले लगभग लगभग 2/3 सरकार बनाएर जति कामहरू गरिरहेको छ, जति विघ्न बाधाहरू मचाइरहेको छ, जति अझ अझ पनि भनौँ तपाईँलाई हिजो कङ्ग्रेसको पालामा 1 लिटर पेट्रोलमा 1 रुपियाँ बढ्दै गर्दाखेरि सडकमा आगो बाल्ने साथीहरू आज 100 रुपियाँभन्दा बढी पेट्रोलको मूल्य बढ्दा पनि कङ्ग्रेसले अझै पनि शालीनता, प्रतिपक्ष एकदम लोकतन्त्रमा हामीले प्रतिपक्षको आवाज शालीन ढङ्गले पनि दिन सक्छौँ। त्यो शालीनताकै कारणले राजनीति, हाम्रो देशको लोकतन्त्र र एउटा संस्कारलाई चाहिँ डेभलप गर्न सक्छौँ भन्ने हेतुका साथ कङ्ग्रेसले काम गर्छ र त्यो काम अब कङ्ग्रेसले गर्छ भन्ने तपाईँलाई विश्वास दिलाउँछु।
कङ्ग्रेससँग अब हामीले शालीनताको आशा गर्नु पर्यो,
एक्ज्याक्टली, किनभने मैले फेरि पनि भने तपाईँ जति तुच्छ, जति उच्छृङ्खल हुनुहुन्छ त्यति चाँडो खुइलिनुहुन्छ। जस्तो उदाहरणको लागि हिजो साइबर अट्याक कसरी हुन्थ्यो कङ्ग्रेसको सरकार भएको बेला या कङ्ग्रेसको नेताहरूमाथि जसरी साइबर बुलिङ हुन्थ्यो, आज रासोपाको नेताहरूमाथि कहीँ कतै तपाईँले साइबर आक्रमण भएको देख्नुभएको छ, कहीँ बुलिङ भएको देख्नुभएको छ, कहीँ कङ्ग्रेसका कार्यकर्ताले अभद्र भएर चाहिँ कमेन्टहरू गरेको देख्नुभएको छ? कङ्ग्रेस त गर्दैन। कङ्ग्रेस कल्चरमा जन्मिएको हो। कङ्ग्रेसले राजनीतिको संस्कार के हो भनेर उहाँहरू सबैले सिकाएर हिँड्ने हो। हामी प्रतिपक्षमा भए पनि उहाँहरूलाई राजनीतिक कल्चर सिकाउने हो, हामी सत्तामा भए पनि उहाँहरूलाई राजनीतिक कल्चर सिकाउने हो। हाम्रो त्यो एउटा धर्म हो।
सिकाउने मात्र गुरु बनेर बस्छ कङ्ग्रेस।
नो नो, सिकाउनै पर्छ, बस्नुपर्छ स्वाभाविक रूपमा।
तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न? नढाँटी भन्नुहोस् है।
म अवसरकै कुरा गर्नुहुन्छ भने यस्तो हुन्छ, आशा र अवसर भन्ने दुईटा चिज सुन्दा
उस्तै उस्तै सुनिए पनि फरक फरक अर्थ लाग्छ।
उस्तै उस्तै सुने पनि यसको पाठ भनेको अलिकति फरक फरक लाग्छ। तपाईँको आशा भनेको के हो भने मैले अघि पनि भने, म एउटा विद्यार्थी राजनीतिभित्र छिर्दै गर्दा मेरो जिल्लाको शैक्षिक गुणस्तरको अवस्था र काठमाडौँको शैक्षिक गुणस्तरको अवस्थालाई चाहिँ मैले कम्पेयर गरेर अब यो चिजलाई मैले कमसेकम केही हदसम्म फरक गर्नुपर्छ है, मैले आफूले क्षमताले भ्याउन्जेलसम्म, या मैले आवाज उठाएर हुन्छ कि, मैले कसैलाई गुहारेर हुन्छ कि, मैले कसैलाई ढोगेर हुन्छ कि, कसैलाई नमस्ते गरेर हुन्छ, या नीति निर्माण तहमा बस्ने मान्छेलाई झकझक्याएर हुन्छ कि, उहाँहरूलाई मैले यो आवाज दिनुपर्छ भनेर आउँदै गर्दा मैले त्यहाँ आशा देख्छु। तर तपाईँले यति भन्दै गर्दा तपाईँले अवसर पनि खोजिनुहोस् भन्नुहुन्छ भने म फेरि पनि के चाहन्छु भने राजनीति गर्दै जाँदा म कुनै न कुनै दिन नीति निर्माता तहमा आफूलाई स्थापित गरेर मैले जे सपना देखेको छु त्यो सपनालाई कार्यान्वयन म आफैले गर्नुपर्छ भन्ने मान्यता पनि राख्छु। त्यसलाई तपाईँले अवसर भन्नुहुन्छ भने म त्यो कुरा चाहिँ अवसरको रूपमा बुझ्दिनँ, तर म मेरो आशालाई जीवन्त तुल्याउन, त्यो आशालाई सही ट्र्याकमा पुर्याउन म चाहिँ अवसरको पनि उपयोग गर्नुपर्छ भन्ने मान्यता राख्छु।
अवसर पनि खोज्नुहुन्छ। अवसरका कुरा गरिरहँदा तपाईँ अवसरवादी पनि हो, स्वीकार्नुहुन्छ यो कुरा?
ठिक छ,
तपाईँले केही दिन अगाडि कटघरा कार्यक्रममा जाँदै गर्दा टिकट पाउनका लागि म दास बन्नुपर्छ या लास बन्नुपर्छ म तयार छु, म मात्रै होइन, म जस्ता हजारौँ साथीहरू तयार हुनुहुन्छ, युवा पुस्तालाई प्राथमिकता दिन किन सकिरहेको छैन कङ्ग्रेसले भनेर तपाईँ आफै आवाज उठाउनु भएको थियो।
मैले एक्ज्याक्ट एकदम सहमत तपाईँको प्रश्नसँग। म त्यति बेला त्यसलाई तपाईँले कसरी बुझ्नुभयो, मैले बिम्बात्मक तरिकाले हाम्रो नेपाली कङ्ग्रेसको जो पछिल्लो विशेष महाधिवेशन भइसकेपछि सभापतिमा गगन कुमार थापा अनि उपसभापतिमा विश्वप्रकाश शर्मा उहाँहरू आइसकेपछि अनि मैले विश्वप्रकाश शर्मा समक्ष त्यो कटघरा कार्यक्रममा मैले आफूलाई प्रश्न सोध्ने एउटा मौका पाएको थिएँ। र त्यति बेला मेरो कुरा के थियो भने हामी कङ्ग्रेसलाई बदल्दैछौँ, कङ्ग्रेसलाई युवाहरूको नेतृत्वमा ल्याएर कङ्ग्रेसलाई पुस्तान्तरणको बाटोमा लैजाँदैछौँ भन्दै थियौँ। तर त्यति बेला पनि फेरि उहाँहरूले के गल्ती गर्दै हुनुहुन्थ्यो भन्दाखेरि कङ्ग्रेसलाई पुस्तान्तरण गर्ने नाममा आज अरू दलका पार्टीहरू लगभग लगभग अन्डर 40 का संसद बनिरहनु भएको थियो भने उहाँ कङ्ग्रेसलाई पुस्तान्तरण गर्दै गर्दा फेरि पनि त्यही पुराना पार्टीका नेताहरूलाई उहाँले टिकट दिइरहनु भएको थियो। अनि म त्यति बेला मैले उहाँलाई आग्रह के गरेको थियो भने कङ्ग्रेसलाई तपाईँ पुस्तान्तरण त गर्ने भन्नुहुन्छ, कङ्ग्रेसलाई बदल्ने पनि भनेर तपाईँहरू बोक्नु भएको छ, कङ्ग्रेस लास र दासको पार्टी पनि होइन भन्नुहुन्छ। यदि लास र दासको पार्टी होइन भने कङ्ग्रेसभित्र मैले नेविसङ्घको राजनीतिमा 20 वर्ष बिताइसकेको छु र म आज संसदको लागि योग्य छु, म मेरो जिल्लाको जनताको समस्यालाई यो संसदमा चाहिँ गुलन्जार पार्न चाहन्छु, मलाई टिकट दिनुहोस् भनेर मैले त्यसरी बिम्बात्मक तरिकाले के तपाईँको लास र दास हुनुपर्ने हो मैले टिकट पाउनका लागि, होइन भने मलाई टिकट दिनुहोस् भनेर मैले प्रश्न गरेको हो।
प्रश्न स्वीकार्नुभयो।
Thank you.
तपाईँले गगनलाई अनि विश्वप्रकाशलाई देखिसक्नुहुन्न क्या, खेदो खन्छ भनेर तपाईँको कमेन्ट बक्समा पनि देखिरहन्छ, सामाजिक सञ्जालमा आइरहन्छ।
गलत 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 कुरा।
गगन विश्व त तपाईँ शेखर कोइराला भन्दा त कम उमेरको हुनुहुन्छ नि त।
म तपाईँलाई यस्तो भन्छु, एउटा कुरा तपाईँ
अब शेखर कोइरालाको तपाईँ आँखा चिम्लेर भजन गाइदिनुहुन्छ,
नो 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 यो पनि होइन। फेरि म आजसम्म तपाईँले यो कुरामा क्लियरै गराउँछु तपाईँको स्टुडियोबाट पनि। गगन थापा रियली भन्नुपर्दा म गगन थापाको पुस्तालाई नै देखेर राजनीतिमा धेरै आकर्षित भएको मान्छे होइन। जब 2062 सालको साउनमा गगन थापालाई राजद्रोहको मुद्दा लागेको थियो, राजद्रोहको मुद्दा लागिसकेपछि गगन थापालाई भेट्न म पनि हनुमान ढोकाको हिरासतमा पुगेको थिएँ। अनि त्यति बेला गगन थापालाई भेट्न सयौँ मान्छेहरू लामबद्ध हुनुहुन्थ्यो र त्यो लाइनमा म पनि बसेको थिएँ। अनि मैले पहिलोचोटि गगन थापालाई त्यहाँ भेटेको थिएँ र मैले त्यति बेला उहाँलाई भेट्दै गर्दा मेरो मनमा के फिल भएको थियो भने वाउ, एउटा देशको छोरा देशलाई सङ्कटबाट मुक्ति गराउनका लागि देशमा रहेको एउटा जहानिया राजतन्त्रलाई अन्त्य गरेर जनताको छोरालाई देशको प्रमुख सिंहासनमा बसाउने युद्धमा लड्ने छोरा जेलमा हुँदै गर्दा पनि आज हजारौँ मान्छेको सहानुभूति हुँदो रहेछ। त्यो उमेरमा त्यो उहाँ मलाई लाग्छ 28-29 वर्षको उमेर हुनुहुन्थ्यो होला, म त त्यति बेला 15-16 वर्षको उमेर थिएँ, 16-17 वर्षको उमेर। अनि उहाँलाई देखिसकेपछि मैले पनि पोलिटिक्स गर्नुपर्छ, यत्तिको हाइप मैले पनि पाउनुपर्छ, मैले पनि लिनुपर्छ भनेर उहाँलाई देखेर राजनीति गरेको मान्छे जब उहाँसँग सङ्गत गरेँ, उहाँसँग नजिक भएर काम गरेँ, उहाँसँग धेरै नजिक भएर पनि काम गरेँ। गगन दाईलाई सायद म धेरै नजिकबाट मैले भने अझ पनि म आफैले पनि मुगु जिल्लाको एउटा तरुण दलको कार्यक्रममा 72 सालमा उहाँलाई, उहाँ काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँलाई प्रमुख अतिथि बनाएर मेरै उमा लगेर गएँ। त्यतिसम्म उहाँबाट प्रभावित भएको मान्छे जब उहाँसँग सङ्गत गरेँ, उहाँका केही कुराहरू, उहाँको दृष्टिकोण क्लियर छ, उहाँका भिजनहरू केही मिसनहरू क्लियर छन्। तर पछिल्लो चरणमा गगन थापालाई जसरी एउटा बार बन्देजमा राख्ने प्रयत्न गरियो, गगन थापाको एउटा सचिवालयको नाममा जो मान्छेहरू चाहिँ गगन दाईभन्दा पनि बाहिरका मान्छेहरू हाबी भए अनि उहाँलाई चाहिँ एउटा घेरामा राखेर सीमित नेता कार्यकर्ताको मात्र बनाउने प्रयत्न गरियो। त्यसपछि हामीले एउटा लिडर भइसकेपछि त्यो घेराभन्दा बाहिर निस्किनुपर्छ। तपाईँ देशको नेता बन्ने हो भने कङ्ग्रेसभित्रको एउटा घेरा, अझ तपाईँ त सम्भावना भएको नेता हो, तपाईँ त्यो घेरालाई तोडेर पनि ठुलो फराकिलो सबै कङ्ग्रेसको नेताको हैसियतमा तपाईँ उभिनुपर्छ भनेर हामीले चाहना राखेको थियौँ। तर विडम्बना त्यति बेला त्यो चिज काहीँ न काहीँ पुरा भएन।
पुरा भएन
त्यो परिस्थितिमा हामीले गगन दाईको विषयमा तपाईँ यसरी सच्चिनुहोस् है दाई, र अर्को कुरा तपाईँलाई फेरि पनि थाहा छ, यो कङ्ग्रेस पार्टी हो। हिजो गिरिजाप्रसाद कोइरालालाई प्रश्न गरेर गगन थापा उदाउनु भएको हो भने गगन थापाले प्रश्न गर्नै हुन्न भन्ने मानसिकता ममा छैन। अब झन् सभापति बन्नुभएको छ, उहाँलाई झन् बढी प्रश्नले उहाँलाई हामी जिम्मेवार बनाउने प्रयत्न गर्छौँ, उहाँलाई प्रश्न सोधिन्छ र उहाँलाई जिम्मेवार पनि बनाउने प्रयत्न गरिन्छ। यदि उहाँ जिम्मेवार बन्ने प्रयत्न गर्नु भएन भने जसरी आज उहाँले कङ्ग्रेसको सत्तालाई आफ्नो हातमा लिनुभएको छ, त्यसरी उहाँको हातबाट पनि हामी युवा शक्तिहरू कङ्ग्रेसको सत्ता हातमा लिन तयार हुन्छौँ निश्चय रूपले।
भनेपछि त सबैलाई अवसर नै चाहिएको रहेछ नि त।
अवसर त मैले अघि पनि भने तपाईँलाई, स्वाभाविक रूपले आफ्नो दृष्टिकोणलाई, आफ्ना कार्ययोजनालाई पुरा गराउनका लागि कुनै पनि लिडरले त्यो सिटमा पुग्न चाहन्छ र त्यसपछि उसले आफ्नो योजनाहरू कार्यान्वयन गराउन सक्छ भन्ने मान्यता त छ।
अब विद्यार्थी राजनीतितिर जाउँ। तपाईँ त विद्यार्थी राजनीति गर्दै आउनुभएको, 16-17 वर्षको कलिलो उमेरदेखि नै राजनीति के हो भन्ने थाहा नहुँदै गर्दा पनि तपाईँ राजनीतिमा होमिनुभयो। अहिले नयाँ सरकारले 100 बुँदे कार्यसूचीमा शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउनुपर्छ भन्ने एउटा निर्णय पनि गरेको छ।
हजुर हजुर हजुर।
अब साधारणतः बोल्दै गर्दा सामाजिक सञ्जालमा देखिन्छ यो सङ्गठनमा जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई झोले भन्ने एउटा उपनाम दिइएको छ। अब झोलेहरूको रोजीरोटी खोसिने भयो, त्यसमा तपाईँ पनि पर्नुभयो भने के हुन्छ
तपाईँले एउटा कुरा फेरि पनि भन्छु, जस्तो अहिले पछिल्लो चरणमा विद्यार्थी राजनीति गर्ने मान्छेहरूलाई झोले भन्ने ट्रेन्डै चल्यो।
भनिन्छ?
म तपाईँको टेलिभिजनबाट स्पष्ट गर्न चाहन्छु, तपाईँहरूलाई यदि साँच्चै विद्यार्थी राजनीति गर्ने मान्छेहरूलाई झोले भन्ने फिल हुन्छ भने यस we are झोले, म झोले हो। म कुन मामलामा झोले हो भने दुई दुईवटा डिग्रीको सर्टिफिकेटलाई मैले झोलामा बोकेर होइन, एडिबीको 1.5 लाख रुपियाँ पर्ने जागिरलाई मैले तिलाञ्जली दिएर होइन, जनताको सेवाका लागि म कुनै न कुनै हिसाबमा जनतासँग जोडिएर जनताका जनजीविकाका सवालसँग जोडिन्छु र जनतालाई सचेत गराउने कर्मका लागि म आफूलाई समर्पण गर्छु भनेर कोही मान्छे खुला रूपमा पोलिटिक्समा आउँछ भने त्यो झोले हुन्छ भने यस we are झोले।
कङ्ग्रेस सबै झोले।
झोले भनेको अर्थ नेताको झोला बोक्नु होइन, हामीले देशको भविष्यको झोला बोकेर हिँड्या हो। तपाईँलाई आज फेरि पनि भन्छु, हामी जस्ता निवेशनको राजनीति गर्ने साथीहरू घरको परिवारको पनि हामीप्रति सहानुभूति हुन्छ। उनीहरूलाई बिचरा हाम्रो के गर्ला, यिनीहरूले के गर्ला, घर पाल्ला कि नपाल्ला कि। घर पाल्न एकजना मान्छेलाई जसले पनि सजिलो हुन्छ, घर पाल्नलाई घरको परिवारलाई पाल्न त जसले पनि सक्छ, तर देशको परिवारलाई पाल्ने आँट, देशको परिवारलाई जोगाउँछु भन्ने आँट सानो मुटु भएको मान्छेलाई हुँदैन। राजनीतिमा आउँछु भन्नेको मुटु सानो मुटु भएको मान्छे आउन सक्दैन।
अब विद्यार्थी राजनीतिको अवस्था के होला?
विद्यार्थी राजनीतिको अवस्था अहिले तपाईँले अघि पनि भन्नुभयो, सरकारले जो नयाँ सरकारले 100 बुँदे ऊभित्र विद्यार्थी राजनीतिलाई चाहिँ विश्वविद्यालय क्याम्पसहरूबाट चाहिँ निस्तेज गर्ने, बन्देज गर्ने, मुक्त गर्ने भनेको छ नि त।
राजनीति मुक्त गर्ने।
एउटा कुरा के हो भने म यो सरकारलाई के भन्न चाहन्छु भने विनाशकालीन विपरीत बुद्धि, तपाईँले आफ्नो खाल्डो आफै खन्ने काम नगर्नुहोला। यसको जवाफ तपाईँले बेलैमा पाउनुहुन्छ, किनभने तपाईँले आजको दिनमा राजनीति भनेको के दल मात्रै देख्नु भएको हो? के तपाईँहरूले चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी या यावत कुनै पनि पार्टी, तपाईँको रासोपा नै भन्नुहोस्, त्यहाँभित्र सैद्धान्तिक रूपमा आस्था राख्ने मान्छेहरूलाई मात्रै राजनीतिक दल भनेर बुझ्नुहुन्छ या राजनीतिक दलका विद्यार्थी सङ्गठन भनेर बुझ्नुहुन्छ? त्यो नबुझ्नु होला। विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू होला राजनीतिक दलप्रति कुनै न कुनै दलप्रति झुकाव होला, तपाईँको रासोपासँग पनि हुनसक्छ, कङ्ग्रेससँग हुनसक्छ, एमालेसँग हुनसक्छ, माओवादीसँग हुन्छ, तर विश्वविद्यालयमा पढ्ने जनशक्ति भनेको राष्ट्रको सबैभन्दा बलियो खम्बा हो। त्यो शक्तिसँग यदि राजनीतिक चेत भएन भने त्यो देशको राजनीतिक रूपमा सार्वभौमिकता रहन्छ कि रहँदैन भन्ने कुरा तपाईँले बुझ्नुभएको छ कि छैन? हुन त
वास्तविक कुरा यो हो क्या, विद्यार्थी राजनीतिको एउटा जो एउटा भेषमा विद्यालय प्रवेश गर्छ, एउटा कुनै युनिभर्सिटी जान्छ, तपाईँको गुन्डागर्दी गर्ने अनेक घटनाहरू घटाउने पनि त भइरहन्छ नि त। पहिलाभन्दा धेरै कम भएको छ हुन त, अहिलेको तुलनामा पहिलाभन्दा त कमै छ नि त अहिले त हेर्दै गर्दा।
एक्चुअली मैले
तर सुन्नु, अब यसमा चाहिँ दोष कसको? अब नयाँ सरकारले विद्यार्थी राजनीति गर्नु हुँदैन, धेरै युनिभर्सिटीको पढाइहरू बिग्रियो, अब ऱ्याङ्किङकै हिसाबले पनि टियु त कति तल खस्किसकेको छ होइन?
एउटा कुरा यस्तो हो,
सुन्नु सुन्नु, प्रश्न पुरा गर्नु। यो दलहरूको समस्या हो या कङ्ग्रेस, एमाले, माओवादी, अघि तपाईँले नाम पनि लिनुभयो, उहाँ दलका आफ्ना सङ्गठनहरू छ, रासोपाको त अहिले युनिभर्सिटी छिरिसकेका छैन नि त, सङ्गठनहरू नै छैन। अब यो विद्यार्थीको भेषमा भर्ना हुने जो तपाईँका दलका नेताहरू हुनुहुन्छ, सङ्गठनका नेताहरू, अब उहाँको समस्या हो, दलको समस्या हो, या अब तपाईँहरू जस्तै दासहरूको समस्या हो?
तपाईँको प्रश्नको मैले बुझिहालेँ होइन, भाइ बुझिहालिन्छ। तपाईँले भन्न खोजेको कुरा के हो भने विद्यार्थी राजनीतिमा पछिल्लो चरणमा केही विकृतिहरू नआएको होइन, त्यसलाई म स्वीकार्छु, विकृतिहरू आएकै हो।
हो, आइरहेको छ।
तर एउटा कुरा के बुझ्नुपर्छ भने विकृति आयो भने हामीले विकृतिलाई निरूपण कसरी गर्ने हो भन्नेतर्फ जाने कि त्यसको राजनीतिको कसैको संविधानले दिएको प्रदत्त अधिकारलाई नै ब्रेक गर्ने। यो सरकारलाई संविधानले दिएको राजनीति गर्ने अधिकार, सङ्गठन गर्ने अधिकार, के अरे भेला हुने अधिकार, बोल्न पाउने अधिकारलाई कसैले हनन गर्न पाउने यो सरकारलाई कसै यो संविधानले के अधिकार दिएको छ? छैन नि त। के यो संविधानलाई उहाँहरूले संशोधन गर्नुभएको छ? थिएन नि त। फेरि अर्को कुरा तपाईँले यसै यहीँ तपाईँको टेलिभिजनबाट प्रश्न गर्न चाहन्छु, त्यसो भने के तपाईँले नेपालको राजनीतिक चेतलाई जगाउने, राजनीतिक चेतनाको दियोलाई बाल्ने विद्यार्थी सङ्गठनलाई भत्काएर अमेरिकन युथ काउन्सिलका 90,000 सदस्यहरूलाई क्रियाशील गर्ने, अहिले चाइनिज युथ पाइनियर भनेर अर्को आएको छ, भ्याकेन्सी खोलेको छ, हिजो 2 दिन मात्रै भयो, त्यसलाई नेपालमा भित्र्याउने। भारतीय विद्यार्थी सोर्स भनेर एउटा अर्को संस्था दर्ता भएको छ, त्यसलाई चाहिँ हामीले एक्टिभ गराउने। यही हो नेपालीको राष्ट्रियता, यही हो नेपालभित्रको हाम्रो सार्वभौमिकता। विदेशी संस्थाहरूलाई चाहिँ एक्टिभ गर्ने अनि देशभित्रका राजनीतिक चेत भएका संस्थाहरूलाई डिएक्टिभ गर्ने, यसको उद्देश्य के हो? यसको अन्तर के हो? केही देशलाई कसैको जिम्मा लगाउन खोजिएको हो? राजनीतिक चेत चाहिँ विद्यार्थीहरूको यहाँ सुन्ने गराएर नेपालीहरूको राजनीतिप्रतिको चाहिँ के अरे जो देशप्रतिको राष्ट्रियताप्रतिको अभिभारा छ त्यसलाई चाहिँ ब्रेक गर्न खोजिएको हो।
कङ्ग्रेस किन चुप यो कुरामा? यति धेरै थाहा रहेछ नि त।
कङ्ग्रेस चुप छैन, कङ्ग्रेस चुप हुँदैन। तपाईँले एउटा कुरा के बुझ्नु होला, म यहीँबाट तपाईँको टेलिभिजन ऊबाट भन्न चाहन्छु, कुनै पनि क्याम्पसबाट कुनै पनि विश्वविद्यालयबाट नेवी सङ्घलाई कसैले लखेट्ने प्रयत्न गर्छ भने विद्रोह त्यहीँबाट सुरु हुन्छ। नेवी सङ्घले आफ्नो रक्त रञ्जित झन्डामा अङ्कित कलम र मसाललाई त्यहीँभित्र देखाउन तम तयार हुन्छ। यसको ज्वाला थेप्न सरकारलाई गाह्रो होला, विचार गर्नु। र यसको पुष्टि इतिहासले बारम्बार दोहोऱ्याइ पनि सकेको छ। 2046 सालको प्रथम जनआन्दोलन किन होस् त्यति बेला नेवी सङ्घकै भूमिका थियो। 2062-63को दोस्रो जनआन्दोलन जसले नेपालमा चाहिँ गणतन्त्रको बीजारोपण गर्यो, त्यो आन्दोलनले पनि नेपाल विद्यार्थी सङ्घले नै सडकमा आएर लिड गरेको थियो। त्यति मात्रै होइन, जेनजी आन्दोलनको नाममा जसरी आज तपाईँहरू सत्तामा पदार्पण गर्नुभएको छ, त्यो जेनजी आन्दोलनमा पनि स्कुले विद्यार्थीहरू ड्रेस लगाएर सडकमा जाँदै गर्दा केपी सरकार नैतिक रूपमा कमजोर भएको इतिहास थाहा छ नि। फेरि यी इतिहासहरू थाहा हुँदाहुँदै पनि विद्यार्थीहरूलाई चलाउने प्रयत्न गर्नुभयो भने तपाईँको हैसियत पनि केपी सरकारको ओलीको सरकार चाहिँ 27 घन्टा नटिकेको तपाईँहरू भन्नुहुन्छ भने तपाईँहरूको सरकार 7 घन्टा नटिक्न सक्ने परिस्थिति बन्न सक्छ। तपाईँहरूलाई ओपन च्यालेन्ज हो, विचार गर्नुहोला।
तपाईँले दिनुभयो या यो कङ्ग्रेस पार्टीको च्यालेन्ज हो?
यो विशुद्ध रूपमा नेपाल विद्यार्थी सङ्घ देशभरि क्रियाशील छ र देशभरिका साथीहरू यो विषयमा चाहिँ उहाँहरू भित्रभित्रै आवाज पनि उठाइरहनु भएको छ र यो विषयमा के कसरी अगाडि बढ्न सकिन्छ भनेर सल्लाह पनि गरिरहनु भएको छ।
नेविसङ्घ
र नेवी सङ्घले यो विषयमा अब अहिले तपाईँले मैले पनि भनिहालेँ, हाम्रो जो संयुक्त विद्यार्थी सङ्गठनहरूसँग चाहिँ एउटा मोर्चाबन्दी पनि गरिरहेको छ यो विषयमा।
भित्री रूपमा
केही दिनमा भित्री रूपमा होइन, ओपनै भएको, अस्ति भर्खरै पत्रकार सम्मेलन पनि भएको थियो। हाम्रो नेवी सङ्घको केन्द्रीय सभापतिदेखि लिएर अनेरे सोभ्यो क्रान्तिकारीका सबै नेतृत्वहरू त्यहाँ हुनुहुन्थ्यो र त्यसमा हाम्रो पनि समर्थन थियो।
कङ्ग्रेसले आजभोलि के गर्छ भन्ने कुरा खासै सामाजिक सञ्जालमा देख्न पाइँदैन क्या, चुपचाप गर्दैछ भित्रभित्र बसेर।
अब यस्तो हो, यो हल्लै हल्लाको देश सामाजिकै सञ्जालले देश चलाउने हो भने त अब जे भने पनि it's okay होइन। हुन त अब यो पछिल्लो चरणको जति यो परिस्थिति निर्माण भएको छ यो एल्गोरिदमले अलि बढी नै प्रभाव पार्यो भन्ने छ। तर अब हामी के चाहन्छौँ भने सामाजिक सञ्जालले प्रभाव केही समय पनि पारे पनि होइन, त्यसको वास्तविक असर के हो भन्ने कुरा बिस्तारै देखिन थाल्छ र त्यसले चाहिँ जनतालाई वास्तविकता र काल्पनिकतामा चाहिँ के हो भेद छुटाउन नसक्ने हुन्छ क्या। कङ्ग्रेस के गरिरहेको छ भनेर थाहा पाउनलाई तपाईँले केही समय हामीले के पनि हो भने यो सरकार बनेको 100 दिन हनीमुन पिरियड हुन्छ, यो सरकारले लिने नीतिहरू, यो सरकारको गति कसरी अगाडि बढ्छ, यसमा कङ्ग्रेसले वेट एन्ड सीको भूमिकामा छ र कङ्ग्रेसले 100 दिनपछि के गर्नुपर्छ भन्ने कुराको प्रश्न तपाईँहरूले देख्न पाउनुहुन्छ पक्का।
पक्का। तपाईँलाई म एउटा प्रश्न सोध्छु, चित्त नदुखाउनुहोस् है।
प्लिज।
तपाईँले गगन र विश्वप्रकाशलाई दोष दिइरहनुहुन्छ, यो भएन त्यो भएन, यसो गर्नुपर्ने उसो गर्नुपर्ने भन्नुहुन्छ, त तपाईँ शेखर गुटमा हुनुहुन्छ अनि आफ्नो गुटलाई प्रश्न किन सोध्न सक्नुहुन्न?
म पहिला अब तपाईँले मैले यसो भने यसलाई यसरी भन्दाखेरि अलिकति क्लियर होला। हिजो नेपाली काङ्ग्रेसभित्र दुईवटा गुट थियो। 14औं महाधिवेशन ताका शेरबहादुर देउवा सभापति लड्दै गर्दा त्यसको विरुद्धमा डाक्टर शेखर कोइराला सभापति लड्नु भएको थियो र त्यो हिसाबले शेरबहादुर देउवा पक्ष संस्थापन हुनुहुन्थ्यो भने डाक्टर शेखर कोइराला पक्ष इतर हुनुहुन्थ्यो। हामी संस्थापन त्यो तत्कालीन संस्थापन पक्षको विरुद्धमा रहेर डाक्टर शेखर कोइराला जो इतर पक्ष हुनुहुन्थ्यो, इतर पक्षको नेता, उहाँ गगन थापाको पनि विश्वप्रकाशको पनि सबैको नेता हुनुहुन्थ्यो। त्यो हिसाबले हामी चाहिँ इतर पक्षमा थियौँ। र आज तपाईँले अहिले मलाई फेरि गुटको कुरा गर्नुहुन्छ, अब आजको दिनमा क्लियरिटी गुट देखिएको छैन, किनभने विशेष महाधिवेशनले जो सभापति लगायत कार्य समिति निर्वाचन गर्यो त्यो सबै सर्वसम्मत तरिकाले आयो, त्यहाँ कुनै निर्वाचन गर्ने अर्को पङ्क्ति पनि थिएन। र अहिले अब यसलाई सर्वोच्चले पनि मान्यता दिइसकेपछि अब विशेष महाधिवेशनको जो कार्य समिति छ यसले नियमित महाधिवेशन गराउन्जेलसम्मका लागि अहिले कङ्ग्रेसभित्र अब गुट छ भन्ने कुरा म मान्दिनँ। हिजोको कुरामा मैले तपाईँले भनेको मैले भने म इतर समूहमा थिएँ, म शेखर कोइराला इतर समूहको नेता हुनुहुन्थ्यो, त्यसको छत्र छायामा भनौँ अझ नेविसङ्घको राजनीतिमा नेतृत्व गरेर म अगाडि थिएँ। आजको दिनमा गुट छैन, अहिले कङ्ग्रेस सिङ्गो एक ठाउँमा छ र अब कङ्ग्रेसको एउटा लोकतान्त्रिक आचरण भएको पार्टी हो। हामी नियमित महाधिवेशनमा जाँदै गर्दा त्यहाँ यदि मलाई चित्त बुझेन भने, यदि मुद्दाका हिसाबले, विचारका हिसाबले पार्टीभित्रको जो वैचारिक गुटहरू हुन्छन् ती गुटहरूका हिसाबमा चाहिँ कुनै ठाउँमा रहे भने अब त्यो अचम्म मान्ने कुरा छैन। तर आजको दिनमा तपाईँलाई मैले क्लियर भने म आज कुनै पनि गुटमा छैन र यो गुट त्यो गुट भन्ने स्थिति अब छैन। अब कङ्ग्रेस आजको दिनमा सर्वोच्चले निर्णय गरिसकेपछि मेरो ब्रह्मले देखेअनुसार अब अहिले कङ्ग्रेसभित्र गुट छैन।
कङ्ग्रेस एक्लो छ,
कङ्ग्रेसभित्र नेताहरू हुनुहुन्छ, डाक्टर शेखर कोइराला वरिष्ठ नेताको रूपमा उहाँ हुँदै हुनुहुन्छ, पूर्णबहादुर खड्काहरू हुनुहुन्छ, अरू तमाम नेताहरू पनि हुनुहुन्छ। तर सर्वोच्चले एउटा पछिल्लो चरणमा जो विशेष महाधिवेशनलाई नै मान्यता दिइसकेपछि हामी कङ्ग्रेसका कार्यकर्ताहरू विधिको शासनलाई मान्छौँ होइन, त्यो आचरणलाई हामीले अङ्गीकार पनि गर्छौँ र त्यो कुरालाई हामीले मान्दै गर्दा अब नियमित महाधिवेशन नहुन्जेलसम्मलाई अहिलेलाई म गुट छ भनेर बुझ्दैन।
एक ढिक्का भएर बस्छौँ। कङ्ग्रेस ध्वस्त बनाउने मुख्य जिम्मेवारी कसको थियो? ध्वस्त बनाउनमा तपाईँको, तपाईँ जस्ता सङ्गठनमा लाग्ने नेताहरूको या भोट नहाल्ने जनताहरूको? अब तपाईँ शेरबहादुरलाई दोष दिनुहुन्छ या गगनलाई दिनुहुन्छ, विश्वप्रकाशलाई दिनुहुन्छ या तपाईँकै आफ्नै नेता शेखर कोइरालालाई?
यस्तो अब यो यसलाई कङ्ग्रेस आजको परिस्थितिमा पुग्नुमा कुनै एकजना व्यक्तिलाई मात्रै इङ्गित गर्नुभन्दा समग्र रूपमा नेतृत्वको तीव्र महत्त्वाकांक्षा र पार्टीलाई पुरातन सोचमै डोर्याएर हिँडाल्नुपर्छ भन्ने नेतृत्वको कारणले आज कङ्ग्रेस कमजोर भएको भन्ने बुझाइ छ मेरो। अब यसलाई चाहिँ तपाईँले कसरी पनि बुझ्नुपर्छ भने नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक आचरण भएको पार्टीभित्र जसरी हामीले एक अर्काको भावनालाई सम्मान गर्छौँ, सम्मान गर्नेछौँ अझै, तर त्यो परिस्थितिमा काहीँ न काहीँ कङ्ग्रेसभित्र जो पछिल्लो चरणमा केही हदसम्म जो एउटा यस्तो नराम्रो कुराको चाहिँ बीजारोपण भयो जसले कङ्ग्रेसमा एकले अर्कालाई सम्मान नगर्ने, एकले अर्कालाई माया नगर्ने होइन, आत्मीयता देखाउन नसक्ने, गुटका नाममा चाहिँ चरम चुलीमा चाहिँ पुग्ने, पार्टीलाई आफू अनुकूल कसरी प्रयोग गर्न सकिन्छ भन्ने नेतृत्वको
आरोप प्रत्यारोप लगाउने, हाबी भएर नै यो
त्यो एउटा कुविचारका कारणले गर्दा आज कङ्ग्रेस यो स्थितिमा छ भन्ने लाग्छ मलाई।
कङ्ग्रेस सच्चिन सकेन, सकिन थाल्यो, सकिने अवस्थामा त छ नि, अब कसले बचाउने?
होइन, यसमा यस्तो तपाईँलाई फेरि पनि भने कङ्ग्रेसभित्र यो उतार चढावहरू बारम्बार आइरहन्छ। कङ्ग्रेसमा यस्तो प्रकारको लफडा आज मात्रै भएको होइन, हिजोको दिनमा पनि धेरै कुराहरू भएको थियो।
होइन,
नेतृत्वमा टकराव हुनु कङ्ग्रेसभित्र असामान्य होइन, त्यसै त हामी लोकतान्त्रिक पार्टी हो होइन। एकले अर्का बिचको त्यो सहृदयवाला प्रतिस्पर्धालाई चाहिँ आत्मसात गरेर कङ्ग्रेस हिजोको दिनमा पनि अगाडि बढाएको थियो र आजको दिनमा पनि अगाडि बढेको छ। हिजो गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको बिचमा पनि एउटा टकराव थियो, पछि त्यसलाई हामीले फेरि मिलाएर आयौँ। आज अब शेरबहादुर देउवा र गगन थापाको बिचमा जो टकराव छ, अदालतले कानुनी हिसाबले एउटा निरूपण गरे पनि राजनीतिक हिसाबले निरूपण गर्ने बाटो अझै पनि खुला छ।
मिलेर अगाडि बढ्नुपर्छ।
अहिले नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापाले अब मलाई लाग्छ यो जिम्मेवारी उहाँले वहन गर्नुहुन्छ, किनभने अदालतले कानुनी हिसाबले फैसला गरिसकेपछि उहाँ सभापति भइसकेपछि उहाँले अब विपक्षमा रहेका सम्पूर्ण नेतृत्वहरूलाई कसरी विश्वासमा लिने भन्ने कुरा उहाँको क्षमतामा भर पर्छ। हेरौँ, विश्वास छ, उहाँले लिनुहोला, गर्नुहुन्छ भन्ने भरोसा छ।
अच्छा, जेनजी मोमेन्ट तपाईँकै पार्टीले गर्दा भयो भन्दा फरक नपर्ला, तपाईँ कङ्ग्रेससँग आबद्ध भएको कारणले गर्दा कङ्ग्रेस त त्यो बेला राज्य सञ्चालन गरिरहेको थियो, कङ्ग्रेस र एमालेको गठबन्धनमा सरकार चलिरहेको थियो।
काङ्ग्रेसलाई एक बनाउनुहुन्छ र बन्छ पनि।
अब केही समयमा केही घन्टामा जहाज चढेर भागेर ज्यान बचाउनु पनि पर्यो, अब रक्ताम्य भएर पनि लड्नु पर्यो। तपाईँका त्यति बेलाका पार्टी सभापति भनौँ शेरबहादुर देउवा दम्पतिलाई कुटपिट पनि गरियो। अहिलेको नयाँ सरकारले यति छिटो काम गर्दैछ कि घर घरमा पासपोर्ट पुर्याउने, लाइसेन्सका कुराहरूदेखि लिएको शिक्षामा अझ सुधार गर्ने कुराहरूलाई एकदम तीव्र रूपमा अगाडि बढाइरहेको छ र पनि तपाईँहरू सच्चिन सक्नुहुन्न।
त्यही त
कङ्ग्रेसलाई गुट उपगुट बनाउने, झगडा गर्ने, किन यो सब किन भइरहेछ?
एउटा तपाईँहरूलाई एउटा कुरा, यो यति हास्यास्पद कुरा पनि तपाईँलाई यति गर्वका साथ होइन, यसलाई चाहिँ उपलब्धि भन्ठान्नुहुन्छ भने त अब योभन्दा अर्को विडम्बना केही पनि हुँदैन होइन। आज हामी मुख्य केमा छौँ भने घर घरमा पासपोर्ट पुर्याउँदैछ।
हिजो यही सरकार होइन सारा युवाहरूलाई विदेश पठायो भनेर जेनजी आन्दोलनको उमा चाहिँ सबैभन्दा ठुलो नारा बनाएको। यही सरकार होइन कुशासन भयो, सबैभन्दा बढी चाहिँ जनताहरूले यहाँ रोजगारी भएन, बेरोजगार भयो, सारा नेताहरूले लुटेपछि हाम्रो युवाहरू विदेशमा लाइन लागेर एयरपोर्टमा लाइन लागेर जानु पर्यो भनेर यही सरकारले भने होइन। फेरि आज यो सरकारले भएका पासपोर्टलाई पनि खोसेर आउनुहोस् नेपालमै तपाईँहरू रोजगारी गर्नुहोस् भनेर रोजगारीका अवसर सिर्जना गर्ने हो कि घर घरमा गएर पासपोर्ट थमाएर युवाहरूलाई लखेट्ने हो? त्यसो भने हिजोका मान्छेले पासपोर्ट लिएर विदेश पठाए भनेर यिनीहरूले आज भोट ल्याएर सरकार चलाउँदै गर्दाखेरिको अर्थ के रह्यो त? यसको अर्थ त्यही हो। यसको अर्थ चाहिँ पासपोर्ट घर घर पठाएर पुर्याउनुको अर्थ के? विदेश जाऊ, काम गर अनि पैसा नेपाल पठाऊ भने होइन। फेरि त्यो मात्रै होइन कि पेट्रोल हास्यास्पद कुरा हेर्नु न, हिजो कङ्ग्रेस एमालेको सरकार हुने बेला 1 रुपियाँ पेट्रोल भयो भने सडकमा मान्छेहरू आउँथ्यो। आज 100 रुपियाँ, आज 100 रुपियाँ बढिसक्यो।
आन्दोलन हुन्थ्यो।
यो राजसभाको सरकार हो, केही कसैलाई भन्नु पर्दैन, केही भन्नु हुँदैन, जे भने पनि यो सरकार राजसभाको हो यार, लडाइँ भइरहेको छ, युद्ध भइरहेको छ, यसलाई मान्नुपर्छ भन्नुहुन्थ्यो। तर हिजो अहिलेको प्रधानमन्त्री बालेनले लेखेको स्ट्याटस फेसबुकमा हजुर हेर्नु भएको छैन, इन्डियाले तेलको मूल्य बढायो भन्दैमा नेपाल सरकारले बढाउनु मिल्छ? पाइँदैन है, करकट्टा कर भन्यो। अहिले हामी पनि भन्छौँ नेपाल सरकारले आफ्नो जनतालाई कम्तीमा पनि थोरै भए पनि मलम लगाउने हो, सहुलियत दिने हो भने करकट्टा गर्नु पर्दैन। आज पनि 67 रुपियाँ कर के खान तिराइरहेको? जनताको सरकार हो भन्ने मान्छेले यति पनि चेत आउँदैन, यति पनि विवेक आउँदैन।
तपाईँलाई नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग यति धेरै रिसिभी चाहिँ किन हो?
नो नो नो, रिसिपी छैन। म फेरि
आफूभन्दा साना भाइ बहिनी मन्त्री बन्नुभयो भनेर हो?
त्यो पनि होइन, त्यो पनि होइन। यो त एउटा कुरा के हो भने हाम्रा लागि अवसर पनि हो। हाम्रो पार्टीभित्र एउटा कुरा के हो भने स्वभावतले 2006 सालमा जन्मेको पार्टी र आज भर्खर बिना विचार, बिना लगाव, बिना ऊ जन्मेको पार्टीको त्यो धेरै उनै फरक पर्छ। हाम्रो नेतृत्वमा पनि तपाईँले मैले भनिहालेँ, धेरै लामो समय योगदान गरेर, धेरै त्याग गरेर अवसरको खोजीमा रहेका धेरै नेतृत्व हुँदै गर्दाखेरि हाम्रो पुस्ताले काहीँ न काहीँ अवसरबाट वञ्चित हुनु परेको कुरा ध्रुव सत्य हो, होइन? तर हाम्रो नेतृत्वले हाम्रो पुस्तालाई र हाम्रो नेतृत्वको पुस्तालाई जोड्ने जो प्रयत्न गर्नु पर्थ्यो त्यो प्रयत्न नगरेको कुरा सत्य कुरा हो। तर यो भन्दै गर्दा अब कस्ता कस्ता पात्रहरूलाई आज चाहिँ रासोपाले सांसद बनाएको रहेछ, कस्ता कस्ता पात्रहरूलाई आज चाहिँ मन्त्री बनाइरहेको छ भन्ने कुरा त तपाईँहरूलाई पनि त खुलेआम थाहा त भयो नि त। 33 किलो सुनकाण्डको घटनामा मुछिएका एकजना व्यक्तिको श्रीमतीलाई चाहिँ आज समानुपातिकमा सांसद बनाइएको रहेछ, होइन? त्यसपछि गएर ठगीको केसमा चाहिँ जेल परेका मान्छे यो सरकारको मन्त्री भएर 12 दिनपछि फेरि श्रीमतीलाई चाहिँ नियुक्ति गर्ने बेला उहाँ फुत्किनु पर्यो, होइन?
तपाईँले यो अभिव्यक्ति दिँदै गर्दा कमेन्ट बक्समा यो कमेन्ट पनि नआउला भन्न सकिएन।
हजुर
तपाईँको दल नेपाली कङ्ग्रेस पनि त भ्रष्टाचारको मुद्दामा तारेक धाउनु पर्ने, कसैलाई पक्राउ पुर्जी जारी गरियो, के गरियो होइन?
सुन्नु न, हो गर्व, तपाईँले गर्व यो कुरामा गर्नुहोस् कि होइन, हाम्रो कुनै पनि नेता भ्रष्टाचारको केसमा जेल जाँदै गर्दा नेविसङ्घ कहिले सडकमा आएको देख्नुभएको छ? कुनै कङ्ग्रेसको कार्यकर्ताले नारा जुलुस गरेको देख्नुभएको छ? हामी गर्दैनौँ। हामी किन गर्दैनौँ भने उहाँहरूले जति नाटक गरे पनि, जति उ गरे पनि उहाँले अहिले भन्नुभएको छ अब अहिले यो 2048 सालपछिको उच्चस्तरीय सम्पत्ति हामी छानबिन, हामी स्वागत गर्छौँ यो कामलाई, तपाईँ तत्काल गर्नुहोस्। तर एउटा कुरा के पनि नबुझ्नुहोस् भने हिजो एक कुरा 2048 सालदेखि आजसम्म सत्तामा बसेका हरेक, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, ती दलका मान्छेहरूको सम्पत्ति छानबिन गरियोस् भनेर नेपाली कङ्ग्रेसको तत्कालीन उपसभापति धनराज गुरुङ र जीवन परियारले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरा साथीहरूलाई थाहा छ कि छैन? तपाईँहरू यो कुराहरू याद गर्नुहोस् के कङ्ग्रेसको नेताले जो काङ्ग्रेसको आफ्नै पार्टीको उपसभापतिले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिसकेपछि त्यो विषयमा चाहिँ सुनवाई भएको छैन। तर अहिले हामी तपाईँलाई आग्रह गर्छौँ, तपाईँले निष्पक्ष सम्पत्ति छानबिन गर्नुहोस्। निष्पक्ष सम्पत्ति छानबिन गरिसकेपछि यसको दुधको दुध पानीको पानी छुटाउनुहोस्। भ्रष्टाचारको केसमा पर्ने कुनै पनि कङ्ग्रेसको नेता प्रमाणित हुन्छ भने एकजना कोही कङ्ग्रेसको कार्यकर्ता, कोही नेविसङ्घको कार्यकर्ता त्यसको बचाउमा लाग्दैन र बचाउँदैन पनि। तपाईँले बुझ्नुभयो होला।
पक्का हो यो अन्तर्वार्ता सुरक्षित हुन्छ।
आजसम्मको इतिहास त तपाईँले हेर्नु पनि भएको छ नि त। अस्ति भर्खरै पनि त भएका धेरै उहरूमा पनि त नेपाली कङ्ग्रेस नेविसङ्घका कार्यकर्ताहरू त बाहिर सडकमा आएनन् नि त।
तपाईँ पनि चाहनुहुन्छ अनुसन्धानमा ल्याइयोस्।
ल्याइयोस् प्लिज।
राजनैतिक आदर्श व्यक्तिको हो?
मेरो लागि निष्ठा र इमानको प्रतीक आजको दिनमा कङ्ग्रेसको नेताको हैसियतले भन्नुहुन्छ भने डाक्टर शेखर कोइराला। उहाँमा जति निष्ठा, उहाँमा इमान, उहाँ सरल राजनीतिज्ञ, मैले जति नजिकबाट सङ्गत गरेको छु, उहाँ आफूलाई केही चिज नभए पनि कङ्ग्रेस बचोस्, देश बचोस् र लोकतन्त्र बचोस् भनेर सदाबहार हामीलाई चाहिँ अर्थी दिनुहुन्छ।
अब भूमिका बाँध्न पाइँदैन, रोज्ने मात्र।
स्योर।
परिवर्तनको राजनीति गगन थापा वा विश्वप्रकाश शर्मा?
विश्वप्रकाश शर्मा,
सङ्गठनभित्र स्पष्ट रणनीति प्रदीप पौडेल वा जीवन परियार?
प्रदीप पौडेल,
पार्टीभित्र दबाब सिर्जना गर्ने क्षमता शेखर कोइराला वा धनराज गुरुङ?
शेखर कोइराला,
युवा नेतृत्वको भविष्य मिनेन्द्र रिजाल वा शङ्कर भण्डारी?
मिनेन्द्र रिजाल,
सुधारवादी धारको प्रतिनिधि विमलेन्द्र निधि वा उदय शमशेर राणा?
उदय शमशेर राणा,
सङ्गठन सशक्त बनाउने क्षमता कोसँग छ, अर्जुन नरसिंह केसी वा दीपक गिरी?
दीपक गिरी,
निर्णयमा कडा नेतृत्व को लाग्छ तपाईँलाई, शेरबहादुर देउवा वा शेखर कोइराला?
शेखर कोइराला।
सत्ता कि सिद्धान्त?
सिद्धान्त।
तपाईँका प्रिय साथी भनौँ या राजनीति गर्दै गर्दा तपाईँलाई साथ दिने, सहयोग गर्ने या तपाईँको दुःख सुख बिसाउने कसरी बुझ्नुहुन्छ? प्रेमिका राणा मगर वा जगतजङ विष्ट? रोज्नु परे कसलाई रोज्नुहुन्छ?
एकदम अप्ठ्यारो प्रश्न। मेरो दुइटै एकदम आत्मीय साथीहरू हुनुहुन्छ उहाँहरू, यो दुइटै नरोज्न पाइँदैन।
हो, थाहा छ हामीलाई, रोज्नुपर्छ।
प्रेमिका राणा मगरजी।
पार्टीभित्र सबैभन्दा इमान्दार नेताको हो?
अप्सन छैन। आजको दिनसम्म त मैले सङ्गत गरेको नेताहरूमा म डाक्टर शेखर कोइराला नै देख्छु, इमान्दार नेता, एकदम इमान्दार, सरल,
तपाईँको आदर्श पनि शेखर कोइराला, इमान्दार पनि शेखर कोइराला।
एकदम एकदम।
तपाईँलाई मनपर्ने नेता तपाईँकै पार्टीको जो अहिले जीवित हुनुहुन्छ को हो?
मलाई मनपर्ने नेता कुन मानेमा भन्नुभयो मैले ठ्याक्कै बुझिनँ।
राजनीतिक हिसाबले, अब पार्टीलाई दिएको योगदानका हिसाबले
मनपर्ने नेता जो जीवित हुनुहुन्छ भन्नुभयो है, अब यो
तपाईँकै पार्टीको हुनु पर्यो।
मेरै पार्टीको, अब त्यो त मैले अब अहिले पनि जस्तो डाक्टर शेखर कोइरालाको आदर्श र नैतिकतालाई अनुसरण गरेर राजनीति गर्नुपर्छ भनेर चेत राख्दै गर्दा नो डाउट डाक्टर शेखर कोइराला नै।
सर्वै सर्वा तपाईँको लागि डाक्टर शेखर कोइराला
होइन, राजनीतिक आदर्श र उहाँको कर्मका कारणले, इमान्दारका कारणले, नैतिकवानका कारणले मैले त्यतिको सबै चिज मिलेको नेता देखेको छैन।
मनपर्ने, इमान्दार। तपाईँले भने जस्तो सबै कुराले भरिपूर्ण भइदिएको भए कङ्ग्रेसका साथीहरूले उहाँलाई किन सभापति चाहनु भएन?
त्यो त्यति बेला यस्तो थियो। अब तपाईँलाई फेरि पनि भनिहालेँ, डाक्टर शेरबहादुर देउवा बहालवाला सभापति हुनुहुन्थ्यो र उहाँ यो देशको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यो अवस्थामा काहीँ न काहीँ शेरबहादुर देउवा शेखर कोइरालामाथि हाबी हुनुभयो। पहुँचका हिसाबले, स्रोतका हिसाबले, शक्तिका हिसाबले, सबै हिसाबले शेरबहादुर देउवा त्यति बेला हाबी हुनुभएको। डाक्टर शेखर कोइराला त्यति बेला सभापति भएको भए काङ्ग्रेसको आजको दिनमा यो स्थिति हुन्थेन, निर्धक्क भन्न सक्छु।
तपाईँले एउटा छोड्नु पर्यो, राजनीति वा परिवार?
तपाईँले एउटा कुरा अब यो त डेन्जर कुरा गर्नुभयो होइन, एउटा छाड्नु पर्यो।
छान्नै पर्छ, भूमिका बाँध्न पाइँदैन।
म परिवारै छाडिदिन सक्छु, किनभने मैले
छोड्ने दिन आयो भने परिवार छोड्नुहुन्छ राजनीतिको लागि, किनभने भूमिका बाँध्न पाइँदैन। एक शब्दमा आफ्नो जीवनलाई व्याख्या गर्नु पर्यो, एक शब्दमा सक्नुहुन्न भने एक वाक्यमा गर्नुहोस्।
मेरो जीवन खुला किताब हो।
तपाईँ शेखर गुटको भोइस हो कि आफ्नै पहिचान?
मनपर्ने नेता शेखर कोइराला भयो भन्दैमा उनको गुटको सबै थोक हो भनेर भन्न मिल्दैन होइन। मेरो 20 वर्षसम्मको नेविसङ्घको राजनीति पनि मेरो पहिचान हो भन्ने मलाई महसुस छ।
तपाईँको राजनीति झुट नबोली भन्नुहोस् है, सिद्धान्तमा आधारित कि गुटको निर्देशनमा?
नो सिद्धान्तमा आधारित राष्ट्र राष्ट्रियता र समाजवाद नै मेरो आदर्श हो।
पक्का हो? नेविसङ्घको भूमिका
म कङ्ग्रेसको चार तारे झन्डा र रुखलाई चाहिँ आधार मानेर कङ्ग्रेस भएको। म कुनै शेखर कोइराला, म कुनै गगन थापा, न शेरबहादुर देउवा भएर कङ्ग्रेस भएको होइन। मेरो तीन पुस्ता नै, मेरो हजुरबुवादेखि नै मेरो परिवार कङ्ग्रेसको परिवार हो।
विद्यार्थीका लागि लड्ने कि नेताको लाइन बोक्ने तपाईँ?
विद्यार्थीकै लागि लड्ने, नो डाउट।
शेखर समूह वैकल्पिक शक्ति कि केवल आन्तरिक प्रतिस्पर्धा?
अब तपाईँले राखेको प्रश्नअनुसार वैकल्पिक शक्ति नै हो।
तपाईँको सक्रियता जो राजनीतिमा देखिन्छ, अझ भनौँ नेपाली कङ्ग्रेसमा देखिन्छ, वास्तविक आन्दोलन हो कि देखावटी उपस्थितिको लागि मात्रै गर्नुहुन्छ?
कसैले पनि आफ्नो जीवन, आफ्नो सबथोक देखावटीका लागि गर्छ जस्तो मलाई लाग्दैन। मेरो अन्तर मनको आवाज हो राजनीति, त्यसैले देखावटी भन्ने कुरा त त्यो कल्पना पनि गर्न सकिँदैन।
तपाईँलाई केही भन्न मन छ छोटो?
म आज जुन स्थानमा छु, राजनीतिमा दिनरात अहोरात्र आफूलाई उभ्याइरहेको छु र म मेरो जीवन मैले अहिले पनि भने म समाजका परिवर्तनका खातिर, समाजलाई केही दिशानिर्देश गर्नका खातिर आफूलाई राजनीतिमा होम्याएको युवा हुँ। सबै अवसरहरूको सम्भावना हुँदाहुँदै पनि, धेरै चिजहरूको अवसरले मलाई पछ्याउँदा पछ्याउँदै पनि ती सबै अवसरबाट टाढिएर गेरु वस्त्र ग्रहण गरेर पनि म राजनीतिमा टिक्छु भन्ने मनोदशा बोकेर उभिएको छु। म जहाँ जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि समाजप्रति वफादार रहनेछु र समाजका लागि केही योगदान गर्ने जमर्को गर्छु।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।